म पूर्व राष्ट्र खेलाडी र पुलिस क्लबको खेलाडी भोला सिलवाल। मैले चाहिँ अहिले पुलिस क्लबको ओभरअल महिला पुरुष दुइटैको कमान्डरको रूपमा बसिरहेको छु र प्लस अहिले भएको सकेको अन्डर 18 चाहिँ अन्डर 18 पनि कोच गर्ने मौका मैले नै पाएको थिएँ भनौँ। अहिले अनि महिलाको पनि हेड कोचको रूपमा चाहिँ नेपाल पुलिस क्लबबाट। अब मैले भन्नुपर्दाखेरि चाहिँ अब सुरुदेखि मैले भनिर आएको कुरा हो, हामीसँग अलिकति क्यापेबल खेलाडीहरू थिए, नेसनल प्लेयरै हामीसँग 7-8 जना अन्डर 17 का नेसनल प्लेयरहरू थिए। त्यसले गर्दा पनि अझै हामीलाई अलिकति सहजता चाहिँ त्यसले गर्दा पनि भयो, किनभने अलिकति म्याच एक्सपिरियन्स भएको खेलाडीहरू चाहिँ म्याक्सिमम् भएको कारणले गर्दा चाहिँ अनि एउटा त्यो भयो। र अर्को मेन भनेको चाहिँ जति पनि केटाहरू हामीसँग आबद्ध भएर हामीसँग क्लोज क्याम्पमा बसे सबैको एउटा चाहिँ के थियो भने यसपालि चाहिँ हामी अन्डर 18 जित्नुपर्छ, लिग जसरी पनि जित्नुपर्छ भन्ने थियो। त्यही अनुसारले ट्रेनिङ भयो, त्यही अनुसारले उनीहरूको व्यवस्थापन भयो, त्यो कारणले गर्दा चाहिँ आज हामी सक्सेस भयौँ। र अर्को कुरा भन्नुपर्दा चाहिँ अन्डर 18 मेरो लागि यो दुई पटक हो। सुरुमा आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ म सेकेन्ड भएको थिएँ, ब्रिगेड बोयसँग हारेको थिएँ त्यतिखेर, र यसपालि चाहिँ विनरै हुन पुगेँ। त्यसको लागि सम्पूर्ण खेलाडीहरू, मेरो पुलिस क्लब विभाग सम्पूर्ण दर्शकहरूलाई चाहिँ जसले माया गरिदिनु भयो, साथ दिनुभयो पुलिस क्लबलाई, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ सबैभन्दा मेन हाम्रो सहायक प्रशिक्षक दिनेश गुरुङ र हाम्रो क्याप्टेन जुन हाम्रो लगभग 55-60 गोल भयो होला, त्यसमा पनि आधी गोल सुभाष बमकै छ होइन। उसले पनि खेलाडीहरू चाहिँ कलेक्ट गरेर एकै ठाउँबाट खेलौँ, हामी सबै एकै ठाउँबाट खेलौँ, यसपालि अन्डर 18 जितौँ भन्ने एउटा जुन दृढ थियो त्यो कारण पनि हामी सक्सेस भयौँ जस्तो चाहिँ लाग्छ। यसमा चाहिँ अब हामी सबै एउटा विभागको टिम र पर्सनल क्याप्टेन र सहायक प्रशिक्षक सम्पूर्णले गर्दा चाहिँ यो सक्सेस भएको हो। र जुन अगाडि चाहिँ हामी 8वटा म्याच अनबिटनमा थियौँ, त्यसपछि चाहिँ जुन हामी दसैँ तिहारपछि चाहिँ अलिकति हामी चाहिँ बिचमा खड्क्यौँ, त्यो बिचमा चाहिँ एक दुईवटा म्याच चाहिँ हाम्रो लुज हुन पुग्यो त्यो चाहिँ। तर यो यसको श्रेय चाहिँ सम्पूर्ण श्रेय चाहिँ खेलाडीलाई नै जान्छ सबै। हाम्रो यसमा चाहिँ स्कुलबाट खेलिरहेको केटाहरू चाहिँ एकजना मात्रै थिए, हाम्रो 6 नम्बर प्रशान्त तामाङ भन्ने भाइ चाहिँ हाम्रो स्कुलको जुन अहिले स्कुलमा ऊ 10मा पढिरहेको छ होइन, ऊ मात्रै एउटा हो। र अरू खेलाडी पनि हामीले चाहिँ विगतमा चाहिँ एन्फाले जुन हिसाबले राखेको थियो त्यही हिसाबमा चाहिँ हाम्रो खेलाडीहरू कति चाहिँ त्यो हिसाबमा बसेका खेलाडीहरू छन्। र आफ्टर उनीहरूले छोडिसकेपछि चाहिँ अहिलेको फेरि एकरूपता भएर चाहिँ उनीहरू चाहिँ हामीसँग आबद्ध भएर चाहिँ खेलेका हुन्। अब पब्लिक नै बढी छ भनौँ, यसमा चाहिँ पब्लिक नै खेलाडी बढी छ। हाम्रो स्कुलको चाहिँ एक दुईजना, त्यही 3-4 जना 4-5 जना मात्रै हो यसमा चाहिँ। डिफ्रेन्ट त अहिले पनि डिफ्रेन्ट नै छ। मेन कुरा चाहिँ यो युथ टिमलाई चाहिँ सम्हाल्न गाह्रो छ होइन। अब पहिला पनि हामी युथमा, हामी नै युथबाट अन्डर 18बाटै आएको हो, पुलिसबाट अन्डर 12 इन्टर स्कुल होइन, अन्डर 16 हुँदै हुँदै पुलिस क्लबमा आइयो। त्यो बेलाको र अहिलेकोमा त धेरै नै चेन्जेस छ हेर्दाखेरि चाहिँ, किनभने हामी आउँथ्यौँ, एउटा सिलेक्सन खेल्थ्यौँ, सिलेक्सन खेलेर डाइरेक्ट काठमाडौँ आउँथ्यौँ, अनि काठमाडौँ आएर पनि त्यो सिलेक्सन खेल्थ्यौँ, परे पर्थ्यौँ, नपरे आफ्नो तरिकाले आफ्नो ठाउँमा गएर ट्रेनिङ गर्ने कि नगर्ने कि के गर्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ कस्तो सिस्टम छ भने अलिकति चाहिँ जुनै पनि टुर्नामेन्ट भयो भने सबै एक ठाउँमै बस्नुपर्छ, एकरूपतामा बस्नुपर्छ। केही समय चाहिँ हामीले क्लोज क्याम्प बसेर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ अहिले चाहिँ सिस्टम छ। पहिला त हामी हुँदा त यत्तिको चाहिँ थिएन जस्तो लाग्छ, खाना बस्न दिन नै प्रब्लम हुन्थ्यो कि जस्तो लाग्छ अहिले चाहिँ। पहिला चाहिँ अलिकति हामीमा यो चाहिँ एउटा समस्या छ होइन। यो टिम युथ टिमलाई चाहिँ अब कन्टिन्यू बिल्डअप गरिरहने हो भने कन्टिन्यू टुर्नामेन्टहरू युथ लेभलको टुर्नामेन्टहरू भइराख्ने। अबको यो अन्डर 18 का केटाहरू जति पनि हामीसँग आबद्ध भएका केटाहरू छन् सबै अन्डर 18 भन्दा मुनिकै केटाहरू छन्। अन्डर 18 भन्दा अझै अन्डर 18 अन्डर 17 भन्दा एक दुईजना बाहेक सबै टोटल अन्डर 17 भन्दा मुनिको केटाहरू छन् हामीसँग चाहिँ। अब यिनीहरूको लेभल भनेको चाहिँ अब बिस्तारै बिस्तारै यिनीहरू ए डिभिजन हुँदै नेसनल टिमसम्म आउने, यिनीहरूको अहिले यो जुन खेलाडीहरू छ अन्डर 17 अन्डर 18 का खेलाडीहरू छन्, यिनीहरूको चाहिँ टार्गेट चाहिँ त्यो छ। अब यिनीहरूलाई टिकाइराख्नको लागि चाहिँ अब बेला बेलामा युथ डेभलपमेन्ट प्रोग्रामहरू चाहिँ टुर्नामेन्टहरू चाहिँ यस्तो कुराहरू चाहिँ भइराख्नुपर्छ होइन। र यिनीहरूको प्रोफेसनल जीवनको कुराको लागि चाहिँ अब जस्तै क्लबहरूले समयमै आबद्ध गरिदिएर यिनीहरूलाई केही अब मेन सबैभन्दा ठुलो जोडिएको पारिश्रमिक हुन्छ होइन। हो त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ अहिलेदेखि चाहिँ आबद्ध बनाएर चाहिँ गर्न पायो भने चाहिँ यिनीहरूको पनि भविष्य चाहिँ भोलिको दिनमा उज्जवल हुन्छ जस्तो लाग्छ। नत्र भने चाहिँ आइदेऊ मेरोबाट खेलिदेऊ अथवा समथिङ आएर खेलेर मात्रै जाऊ भन्ने खालको चाहिँ सिचुएसन भयो भने चाहिँ उनीहरू आफै विस्थापित, खेलाडी आफै विस्थापित हुन्छन् कि जस्तो चाहिँ फिल हुन्छ मलाई। किनभने हामी पनि हिजोको दिनमा चाहिँ त्यस्तै सोच बेला बेलामा आउँथ्यो, पक्कै पनि अहिलेको केटाहरूमा पनि आउन सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो टिमलाई चाहिँ हामी, हाम्रो क्लब, बाहिरी क्लब होइन, सम्पूर्ण क्लबहरूले चाहिँ अहिले जति पनि अन्डर 18 भए निहाल्नु पनि भएको छ। प्राय कोचेसहरूले आएर, क्लबको कोचेसहरूले आएर पक्कै पनि निहाल्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई सम्हाल्न सकियो भने चाहिँ डिफिकल्ट छ सम्हाल्न, तर सम्हाल्न सक्यो भने चाहिँ खेलाडी, यो अन्डर 18को खेलाडीको भविष्य उज्जवल छ।
कतिको गाह्रो भयो?
टिममा राख्न त मेन कुरा चाहिँ अब हामीले टिममा पहिला सुरुमा चाहिँ कहाँ राख्ने के राख्ने भन्ने चाहिँ अलिकति कन्फ्युजन भयो। त्यसपछि हामीले साँगामा हाम्रो जति पनि अरू पनि खेलाडीहरू छन् अनि साँगामा चाहिँ हामीले के गर्यौँ भने साँगामा चाहिँ क्लोज क्याम्प राख्ने, त्यहाँ 20-22 जना खेलाडी क्लोज क्याम्प राख्ने, स्कुलको 6-7 जना र बाहिरको 15-16 जना खेलाडी चाहिँ क्लोज क्याम्प राख्ने, स्कुलमै राख्ने भन्ने एउटा चाहिँ निर्धारण गऱ्यौँ। र पर्सनल म भन्दा पनि अब मेरो असिस्टेन्ट कोच दिनेश गुरुङ र सुभाष बम सबै खेलाडी कलेक्ट चाहिँ हामीले पर्सनल खेलाडीलाई बोलाएर, जस्तै सुभाषलाई हामीले कन्ट्याक्ट भइसकेपछि सुभाषसँग कनेक्ट भएको खेलाडी, फेरि त्यो अर्को खेलाडीबाट कनेक्ट भएको खेलाडी, उनीहरू साथी साथी बिच जो जसले उनीहरू सँगसँगै हिजोको दिनमा 16 खेलेका थिए, सँगै 16 खेलेका थिए। हो त्यो कारणले गर्दा चाहिँ हामीले कलेक्ट गर्न सक्सेस भयौँ र कलेक्ट गर्दाखेरि जे होस् 7-8 जना चाहिँ नेसनल प्लेयर कलेक्ट गर्न सक्यौँ। त्यो पनि एउटा हाम्रो जितको चाहिँ विशेष हो जस्तो लाग्छ।
एउटा कुरा जस्तो।
अवस्थामा चाहिँ अब तपाईँले भन्नुभएको एकदम सही कुरा होइन। अहिलेको अवस्थामा चाहिँ हाम्रो टिम विगत यो 2-3 वर्षको दौरानमा चाहिँ हामीसँग भएका नेसनल प्लेयरदेखि लिएर अलिकति राम्रो प्लेयरहरूदेखि लिएर 15-16 जना प्लेयर चाहिँ हाम्रो जस विभाग छोडेर जानुभयो होइन। त्यो कारणले गर्दा चाहिँ हाम्रो टिम खस्केकै छ, नखस्केको होइन। त्यो कारणले अब हामीले चाहिँ अहिले आइजिबी सिलबाट चाहिँ कति खेलाडीहरू चाहिँ हामीले नयाँ नयाँ अब हरेक प्रदेशबाट चाहिँ कोही न कोही त एउटा आइजिबी सिल गर्दाखेरि चाहिँ कमसेकम 10 जना प्लेयर निक्लिदियो, 10 जनाबाट 3 जना 4 जना मात्रै प्लेइङमा खेल्ने खालको निक्लिदियो भने पनि भनेर हामीले अहिले विगत केही वर्षदेखि चाहिँ आइजिबी सिलबाट पनि खेलाडी ल्याउने कोसिस गरिरहेछौँ। र अहिले हामीसँग भएको म्याक्सिमम् प्लेयरहरू पनि आइजिबी सिलबाटै आएका छन्। र विगतमा हामीले योभन्दा अगाडिको लिगमा हामी थर्ड हुन सफल भयौँ। हो, 4-5 जना हामीले विदेशी प्लेयर राख्यौँ त्यसमा चाहिँ होइन, राख्नुपर्ने अवस्था पनि आयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अलिकति पहिलाको हिसाबमा चाहिँ, पहिलाको हामी खेल्दाखेरिको हिसाबमा, हामी पछि खेल्दाखेरिको हिसाबमा र अहिलेको हिसाबमा चाहिँ केही चाहिँ खेलाडी हामीसँग पर्याप्त मात्रामा नभएको चाहिँ देखिन्छ। हामी बनाउने क्रममा चाहिँ छौँ खेलाडी, तर जुन युथ लेभलको अहिलेको खेलाडीहरू छ योबाट चाहिँ हामीले यो टिमलाई चाहिँ संरक्षण गर्न पायौँ भने यसले भोलिको दिनमा चाहिँ पुलिस क्लबलाई चाहिँ साँच्चीकै नै ठुलो चाहिँ यो युथ लेभलको केटाहरूले चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो क्लबलाई चाहिँ ठुलो योगदान चाहिँ पुर्याउँछन् जस्तो मलाई लाग्छ। र यिनीहरूलाई चाहिँ हामीले अब सम्हाल्ने कुराहरूमा जस्तै यिनीहरूलाई अब अहिले हामीले यो अन्डर 18को केटाहरूलाई चाहिँ पुलिसमा अब भर्ना गरौँ, अब सबैलाई 4-5 जना 5-6 जना खेलाडीहरूलाई चाहिँ जो जो अहिलेको लागि क्यापेबल छ त्यो क्यापेबलको हेरेर चाहिँ 5-6 जना खेलाडीलाई चाहिँ भर्ना गरौँ भनेर सोचेको थियौँ। तर सबैजना एक दुईजना बाहेक सबैजना अन्डर 17को केटाहरू र अरूहरू अन्डर 18 भन्दा पनि मुनिको केटाहरू भएको भएर हामीलाई अलिकति गाह्रो भयो। अब हामीले कुराहरू चाहिँ गरिरहेछौँ। अब यिनीहरूलाई सकिन्छ भने भोलिको दिनमा कन्ट्र्याक्टमा राख्ने कि कसरी राख्ने कि भन्ने कुराहरू चाहिँ हामीले गर्न सक्यौँ भने भोलिको दिनमा पुलिस क्लबको भविष्य राम्रै देखिन्छ युथ लेभलबाट चाहिँ।
मेन भनेको चाहिँ हामीसँग अब सीमित स्रोत साधनले गर्दाखेरि चाहिँ हामीलाई अलिकति अब अहिलेको सिचुएसनमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ अब जस्तै भर्ना प्रक्रियामा हामी आउँदाखेरि चाहिँ नर्मली साधारण कुरा गरेर भर्ना हुन्थ्यो भने अहिलेको हिसाबमा चाहिँ लोकसेवाले लिने भएको कारणले गर्दाखेरि चाहिँ हरेक कुराहरू चाहिँ अब एक्जाम दिएर हरेक कुराहरूमा पास गर्दै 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 आउनुपर्ने। अनि हामीले अहिले त्यही कुराले अप्ठ्यारो हुन्छ भनेर चाहिँ प्रकाशमा फलर्स कोटामा चाहिँ कहिलेकाहीँ चाहिँ हामीले खुल्दाखेरि चाहिँ 14-15जना चाहिँ खेलाडी कोटा पनि खुलिरहेको हुन्छ। हो त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ ग्राब गर्न सक्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। र सकिएन भने पनि अब म एज अ पुलिसको कोच, एज अ त्यहाँको फुटबलको हरेक दुइटै फुटबलको चाहिँ महिला पुरुषको कमान्डरको नाताले चाहिँ यो केटाहरूलाई चाहिँ कन्ट्र्याक्टमा राख्न सक्यो अथवा फलर्स खुल्दा फलर्समा उनीहरू इच्छुक भयो भने, खेलाडीहरू इच्छुक भयो भने आउन चाह्यो भने राख्न सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। र भन्नै पर्दाखेरि एउटा कुरा चाहिँ भन्नुपर्छ, अहिले हाम्रोमा चाहिँ अलिकति बाहिरबाट खेलाडीहरू पुलिसमा आउनुपर्छ, पुलिसमा खेल्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति क्रेज घटेको हो कि जस्तो चाहिँ फिल हुन्छ हामीलाई। सम्पूर्ण हामी जति पनि टिमको कोर मेम्बरहरू छौँ, अब यसलाई हामीले सुधार गर्दै लिएर जानुपर्छ। जसरी हामी पहिला आउँदा चाहिँ पुलिसमा जानुपर्छ, पुलिसबाट खेल्नुपर्छ, हामीभन्दा सिनियर दाईहरू, हर दाईहरू होइन, अनिल दाईहरू, अनन्त दाईहरू, जति पनि सिनियर दाईहरू हुनुहुन्थ्यो उहाँहरू पनि पुलिसमा आउँदाखेरि चाहिँ पुलिसमा गएर खेल्नुपर्छ, उहाँहरू पनि विभिन्न क्लबबाट खेल्दै छोडेर चाहिँ पुलिसबाट खेल्नुपर्छ भनेर आउनुहुन्थ्यो। त्यस्तै अहिलेको पनि नयाँ जेनेरेसनमा पनि त्यो एउटा व्यवस्था चाहिँ भइदियो भने त्यसले चाहिँ युथलाई चाहिँ एकदमै एट्र्याक्टिभ। जतिवटा 14वटा क्लब छ, जुन अहिले यो क्लब लाइसेन्सिङको कुरा आएको छ होइन, 14वटा क्लब छ। 14वटा क्लबले चाहिँ यो अहिले युथ लेभलको कुरा केटाहरूलाई चाहिँ, खेलाडीहरूलाई चाहिँ हरेक जसरी अहिले टुर्नामेन्ट भयो अन्डर 14, जसरी केटाहरू आए होइन, जसरी केटाहरू आबद्ध भए, हरेक केटाहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ अब ग्रो अप गर्नको लागि चाहिँ यिनीहरूलाई यहीँबाट यही ठाउँबाट चाहिँ यिनीहरूलाई अलिकति माथि उठाउनको लागि चाहिँ अब हामी जति पनि क्लबहरू छौँ त्यो क्लबहरूले चाहिँ आफ्नो जस्तै भनौँ न भोलिको दिनमा सिनियर प्लेयर पनि यिनीहरूबाटै त आउने हुन्, यही खेलाडीबाट आउने हुन् नि त। र अहिलेदेखि नै चाहिँ क्लबहरूले चाहिँ यस्तो खेलाडीहरूलाई चाहिँ जस्तै अन्डर 18का खेलाडीहरू, अन्डर 17का खेलाडीहरूलाई चाहिँ आबद्ध गरेर, जस्तै बाहिर हामी हेर्छौँ होइन, सानोबाट अन्डर 10बाटै म्यान्चेस्टरमा राखिरहेको हुन्छ, बार्सिलोनामा राखिरहेको हुन्छ होइन, टोटनह्याममा राखिरहेको हुन्छ। हो त्यस्तै चाहिँ अहिलेदेखि नै यो खेलाडीहरूको चाहिँ अलिकति भविष्य सेक्योर गर्नदेखि जस्तै अन्डर 16देखि चाहिँ अथवा अन्डर 17देखि चाहिँ अथवा अन्डर 12देखि चाहिँ यो केटाहरूलाई अहिलेदेखि नै चाहिँ यो कुरालाई चाहिँ हामीले निरन्तरता दिँदै गयौँ भने उनीहरूको त्यो टाइममा जस्तै अन्डर 16देखि उनीहरूले लगभग लगभग 30-35 वर्षको उमेरसम्म खेल्दाखेरि एराउन्ड 20 वर्षको उमेरमा चाहिँ उनीहरूले खेलिरहे भने चाहिँ के हुन्छ भने उनीहरूको जति पनि त्यो खेल्छन् र जति पनि टुर्नामेन्टहरू अर्गनाइज हुन्छ त्यसले गर्दा चाहिँ उनीहरूको भविष्यमा पनि भोलि चाहिँ मैले खेलाडी भएर चाहिँ खेलेर चाहिँ मैले यस्तो कमाएँ है, यस्तो पाएँ है, अथवा भनौँ भोलिको दिनमा चाहिँ उनीहरू अलिकति खेल्न नसक्ने अवस्थामा पनि आइपुग्दा चाहिँ ल न अहिले म खेल्न सकिनँ भने पनि म आफ्नो परिवार र आफ्नो सम्पूर्ण कुराहरू चाहिँ मैले त्यो 20 वर्ष 25 वर्ष चाहिँ योगदान गरेको बापत चाहिँ मैले अहिले अब म बुढेसकालसम्म चाहिँ मैले फर्केर हेर्नु पर्दैन है भन्ने खालको वातावरण सिर्जना भयो भने र युथ लेभलको गेम कन्टिन्यू त्यसरी भइराख्ने र आबद्ध भइराख्ने हो भने चाहिँ यसले चाहिँ भोलिको दिनमा चाहिँ पक्कै पनि राम्रो गर्छ जस्तो लाग्छ। तर यसमा चाहिँ हामी क्लबहरू नै उत्साहित हुनुपर्छ जस्तो लाग्छ। अब मेन कुरा चाहिँ खेलाडीहरूलाई जति पनि मैले अहिले भोगेँ, जति पनि एट्याचमेन्ट भएँ अन्डर 18सँग होइन, 5 वर्ष अगाडि, 5-6 वर्ष अगाडि भएको थिएँ। त्यसपछि विगत बिचमा काहीँ पनि म इन्भल्भ भइनँ यो युथ लेभलको कुरामा, र अहिले इन्भल्भ भएँ। र जति पनि पोटेन्सियल केटाहरू, जति पनि जुनै पनि क्लबको केटाहरू पोटेन्सियल केटाहरू छन्, यिनीहरूलाई चाहिँ संरक्षण चाहिँ हामीले चाहिँ गर्न आवश्यकै छ जस्तो लाग्छ मलाई। र मैले पनि भन्नुपर्दाखेरि चाहिँ टुर्नामेन्टहरू चाहिँ अब यिनीहरूको लागि अबको दिनमा खुल्ने भनेको ए डिभिजन लिग भइदियो भने अब हालसालै बी डिभिजन लिग हुन लागिरहेछ होइन। जुन हिसाबमा पहिलाको हिसाबमा हामी खेल्दाखेरिको पालामा थियो एउटा हरेक वर्ष लिग हुने होइन, हरेक वर्ष लिग हुने, हरेक वर्ष विभिन्न प्रतियोगिताहरू हुने। मलाई लाग्छ हामी त्यतिखेर चाहिँ प्राय एक दुई दसैँ तिहारको बाहेक प्राय हामी बिजी नै हुन्थ्यौँ फुटबलमा जस्तो लाग्छ पहिला। हो त्यो सिर्जना चाहिँ भएर अनि खेलाडीहरूको लागि चाहिँ वर्षौनी सेलरीको कुरा आयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ खेलाडीहरूको लागि चाहिँ। खेलाडीको तर्फबाट एज अ खेलाडी, एज अ कोचको तर्फबाट पनि मेरो यो चाहिँ एउटा चाहिँ लागेको कुरा चाहिँ मैले।
Clear bro.